रूपमा गर्न चाहन्छु कि यो हाम्रो घर छ हैन, यो घरको मात्र 4 लाख रुपियाँ आइरहेछ। र म यति भन्न चाहन्छु, मैले थुप्रो थुप्रो व्यक्तिहरूको मुखबाट सुनिरहेको छु कि चित्रा घरको 21 लाख 22 लाख आएर, कसैको स्टोरको आइरहेको छ 20-25 लाख रुपियाँ, र कसैको जग्गा मात्रै छैन, र कसैको नाम पनि छैन, जसको जो भिक्टिमै होइन उनीहरूको यति पैसा आइरहेको छ। यो यति घरको दुईजना मान्छेको पार्टिसन हो। यो दुईजना मान्छेको पार्टिसनमा यो उतापट्टिकोमा 6 लाख रुपियाँ आइरहेको छ र यो 4 लाख रुपियाँ आइरहेको छ। यो कुन चाहिँ खालको न्याय हो? यो म न्यायलाई म चाहन सक्दिनँ आजको दिनमा, किनभने यो हाम्रो वान स्टार हो, यो हाम्रो वान स्टार हो, यति नै भन्न चाहन्छु। र यसै कारणले गर्दा आज हामी विरोध गर्दछौँ। धन्यवाद।
हामी टिस्टाको बाढ पीडित हो सबैजना हो। हाम्रो चाहिँ यहाँनिर अब अस्ति के भन्छ सर्वे गर्यो, त्यसमा सबै घोटाला भएको छ। हामी कसैले न्याय पाएको छैन। पक्का घर पनि कम्ती, कच्चा घरको झन् बेसी छ यहाँ पैसा त। घोटालै घोटाला छ। सर्वे अस्ति आयो अरे, first survey, second survey, third survey हुन्छ। एउटै सर्वेमा सबैले पैसा दिइहाल्यो, कसले बेसी कसले कम्ती। के हो यो? सर्वे त मजाले हुनु पर्ने, रिसर्वे चाहिन्छ हामीलाई, नभए हामी बाटो जाम गर्छ अब, होइन? हाम्रो घर हेर्नु त यो 4 तारिकदेखि हामी पर्खेको यहाँनिर। घर गएको गएको गएकै छ, कसलाई भन्नु? पञ्चायत अफिसमा भन्न गयो, उनीहरूले ल आइहाल्छ भन्छ। माथि भिडियो आयो अस्ति राति 6:30मा आएको थियो। राति के देख्छ त्यहाँ, होइन? हामीले भन्दा भन्दा थाकिसक्यो। हाम्रो घर राम्रै घर पनि चर्केर गइसक्यो, एउटा घर राम्रो छैन। अन्त बाढको पैसा आयो, जसको केही छैन त्यसको घर पनि छैन, नाम हालेका छ 22 लाख र 25 लाख रुपियाँ। हाम्रो घरको त नाम निशानै छैन, भसुवाको कसैको नामै छैन। सुँगुरकोलाई पाएको छ 10 लाख र 12 लाख, कुखुराको खोपले पाएको छ 8 लाख। घरमा बस्नेलाई त छैन, घरको नाम निशानै छैन। यो के हो? हामीलाई रिसर्वे गर्नु पर्यो, नत्र हामी बाटो जाम गर्ने हो। हाम्रो पुरानो फाइनल हो कुरा, झट्टभन्दा झट्ट चाहिँ हुनु पर्यो, नत्र हामी अब बर्दास्त भइसक्यो, अब एकदम बाहिर भइसक्यो। हिँड्ने बाटो पनि छैन हाम्रो झन्। के हो यो? कति दिन बस्नु जङ्गलमा हामी? खानु ढुङ्गा छैन, दिनभरि टेन्सन। घरि आउँछ मान्छे, लातेर घर गयो त भन्छ। के हो यो? गएको र त गएको भन्नु। बाढ पीडित भइसक्यो हामी, कोही कहाँ कोही कहाँ, लतालिङ भइसक्यो गाउँ हाम्रो। यहाँ आएर फटाफट सर्वे गर, नत्र त्यो आएको पैसा सब ब्लक गरिदेऊ, कसैले पैसा नदेऊ। कोही नेताहरू आउँछ अरे, नेता घरको छ चारवटा पाँचवटा घरको मान्छेको नाम, ऊ सब कसको छ यहाँ पैसा राम्रो छ? हँ? नत्र हामी बाटो जाम गर्ने हो। सोमबारसम्म चाहिँ हुनु पर्यो, नभए मङ्गलबारदेखि बाटो बन्द। हो कि होइन केटा भने? हो कि होइन? भएन भने मङ्गलबार बुधबारदेखि अब हामी कहाँ बस्छ त्यो हामीले डिसाइड गर्छ। प्रशासनलाई यहाँ केही छैन। हामी चाहिँ घरको पुरा देखाइदियो भाइ, के हो कसो हो, होइन? मङ्गलबारदेखि छ, सोमबार मङ्गलबार चाहिँ फुल भएर फाइनल हुनु पर्यो।
हामीले पोस्टर गर्नुको बाध्यता चाहिँ किन पर्यो भने हामी पीडित परिवारले सही ढङ्गमा न्याय नपाएको खण्डले गर्दाखेरि हामी पोस्टर गर्नु बाध्यता सडकमा उत्र्नु कर लागेको हो। र यो पञ्चायतको पनि सरासर गल्ती देख्यौँ र हाम्रो जुन यहाँको लोकल नेताहरू भनौँ, जितेको नेताहरू भनौँ, त्यो नेताहरूले सही सर्वे नगराएको खण्डमा हामीले यो कार्य गर्नु बाध्यता परेको हौँ। र यो सर्वे चाँडैभन्दा चाँडो हुनुपर्छ भन्ने राख्दै सर्वसाधारणको माग यही छ भन्दै यही छ मेरो लास्ट।